दर्शकवृन्द नमस्कार। आज म ट्राफिक अपडेट लिएर आएको छु। ट्राफिक नियमको बारेमा तपाईलाई जानकारी गराउन चाहिरहेको छु। यो सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका दैलेख रोडनिर हो। यहाँनिर हेर्नुहोस् यो गाडीको भिड। यो केही दिन अगाडि खिचेको थिएँ मैले। त्यो हरन पुरा दिएर एक गाडीले अर्को गाडीलाई साइड नदिएको, एकदम जाम बनाएको, एकछिनभरि तपाईँको भिड भएको देखिन्छ। र त्यहाँ मान्छे तानातान, यो मान्छे मेरोमा लिन पाए हुन्थ्यो अथवा एउटा गाडीलाई पहिला भगाउन पाए हुन्थ्यो भन्ने सोचले त्यो हुनसक्छ। त्यसले गर्दा गाडी जाम पर्न गयो। अर्को कुरा हामीले तपाईँलाई के देखाउन खोजिरहेका छौँ भने यो ट्राफिक नियमको बारेमा। जस्तै यो जुन सिग्नल छ, यो सिग्नलको बाटोमा हामी हिँड्नुपर्ने हो, तर हामी के गर्छौँ, यो बाटोलाई ध्यानमा नराखेर बिचबिचबाट हिँड्ने गर्छौँ। यो एकजना मान्छे आइराख्नु भएको छ, उहाँ चाहिँ नियम पुरा गर्नुहुन्छ गर्नुहुन्न हेरौँ। त्यसै गरी यता बिचमा हेर्नुहोस्, यो पिल्लरको छेउनिर गएर मानिसहरू दौडिरहेको छन्, हिँडिरहेको छन्। बाटो ट्राफिक नियम अनुसार त्यहाँबाट बाटो क्रस गर्ने होइन, तर वास्तवमा गर्न मिल्दैन। यी हेर्नुहोस्, बच्चासहित यसरी आइराख्नु भएको छ। यो नियमले बिचमा कुनै पनि घटना घट्यो भनेपछि त्यसको जिम्मेवार को? के ट्राफिकलाई दोष दिएर हुन्छ या त गाडीलाई दोष दिएर हुन्छ? आफू बरु मिनेट केही समय छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भने चाहिँ ट्राफिक सिग्नल दिएको ठाउँबाट हामी पुग्यौँ भने पक्कै पनि सुरक्षित हुन्छौँ भन्ने लाग्छ मलाई। र अर्को कुरा, ट्राफिक नियम एउटा व्यक्तिले मात्र पालना गर्ने होइन। यातायात व्यवसाय सङ्घका सम्पूर्ण टिमले, यातायात सम्बन्धी जानकारी हुने सबैले, चाहे त्यो बोलेरो चलाउने होला, स्कर्पियो चलाउने होला, या त बस चलाउने, ट्रक, टिप्पर, यावत यी हामी यङ जेनेरेसन नयाँ पुस्ता भन्छौँ, यी अटेरीपन गरेर बिचबाट हिँडिरहेका छौँ। यो हेर्नुहोस्, यो कारणले गर्दा कति गाडी रोके। अब उता बोलेरोले गर्दा पनि हुनसक्छ। यसरी हामीले बाटो क्रस गर्न हुँदैन। ट्राफिक नियम अनुसार बाटो क्रस गर्नुपर्छ हामीले कहिले पनि। तर हामी के गर्छौँ, मोबाइल खेलाउँदै बाटो क्रस गर्दै, र जताबाट आएको गाडी हो त्यताबाट आएको गाडीलाई हेरेर हात दिएर अनि मात्रै हामी अगाडि बढ्ने हो। तर हामी न त्यो गाडी हेर्छौँ न त बाटो नै, मजाले मोबाइल खेलाउँछौँ, दौडिन्छौँ, कसैले कसैले भनेको टेर्दैनौँ। उहाँहरूले सायद नियम पुरा गर्नुहुन्छ होला। धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ पारैसम्म बाटो क्रस राम्रो गर्नुभएको छ। यसरी हो, हात दिएर मजाले हात समाएर साथी साथी बाटो क्रस गर्नुपर्छ। तर गाडी कताबाट आएको त्यतातिर चाहिँ हात दिन छोड्नु हुँदैन, किनभने गाडी स्पिडमा आउन सक्छ। स्पिडमा आएको बेला गाडीले तपाईँलाई ओभरटेक गर्ने क्रममा क्षति हुन सक्छ, किनभने दुर्घटना बाजा बजाएर आउँदैन। दुर्घटना बाजा बजाएर आउँथ्यो हो त हाम्रो जिन्दगीको कसको उमेर कति भन्ने कुरा थाहा हुन्थ्यो र को कसरी मर्छ भन्ने पनि थाहा हुन्थ्यो। तर चाहिँ हामीलाई यी कुराहरू थाहा हुँदैनन्। तर हाम्रै घमण्ड, हाम्रै अटेरीपना, हाम्रै चरम लापरवाहीका कारणले गर्दा विभिन्न किसिमका दुर्घटना हुने गर्छन् र ती दुर्घटनाबाट हामीले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। अहिले हामी ठ्याक्कै हेर्नुहोस् त, दैलेख रोडको चोकमा बसेर आज मैले यो ट्राफिक नियम सम्बन्धीको एउटा भिडियो बनाउँदैछु। यो तपाईँलाई कतिको मनपर्छ या मन पर्दैन, मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने पनि तपाईँहरूले यो कारणले मन परेन भनेर कमेन्ट लेखिदिनु होला, जसले गर्दा मलाई पनि अगाडि बढ्न सहज हुन्छ। मैले पनि अर्को नयाँ केही पाठ सिक्न सक्छु, मैले पनि जानकारी लिन सक्छु है। यता हेर्नुहोस्, अब मान्छे चाहे वृद्ध होस् चाहे जवान, जोसुकैले पनि आफ्नो नियमलाई पालना गर्नुपर्छ। ट्राफिक रुल सम्बन्धी ज्ञान हुनुपर्छ। लाइट बलेको छ भने, हरियो लाइट छ भने, यदि ट्राफिक लाइट कतै बलिरहेको छ, तपाईँ कतै जाँदै हुनुहुन्छ भने तपाईँको जब ट्राफिक लाइट हरियो मान्छेको सिग्नल देखाएको छ भने त्यति बेला तपाईँले बाटो क्रस गर्ने हो। जो काठमाडौँ, बुटवल, चितवनतिर, नेपालगञ्जतिर छ, त्यो सायद हाम्रो सुर्खेतको वीरेन्द्रनगर चोकमा पनि छ होला। त्यो रुल पुरा गर्नुपर्छ, हामीले नियम पालना गर्नुपर्छ।
जबसम्म हामीले ट्राफिक नियम पालना गर्दैनौँ, हामी घमण्ड गर्छौँ, हामी आफ्नो तालले हिँड्छौँ भने अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, यहाँलाई चाहिँ आफ्नै ड्रेस हेर्न ठिक्क छ, आफ्नै शरीर हेर्न ठिक्क छ, तर आफ्नो बाटोको ध्यान छैन उहाँलाई, कुनै मतलब छैन। कहाँबाट गाडी आउँछ, कसरी आउँछ र मेरो बाटो कहाँबाट कहाँ क्रस गर्ने हो, कसरी मैले बाटो क्रस गरेँ भने म सुरक्षित हुन्छु भन्ने ध्यान मान्छेलाई छैन। मेरो कपडा कस्तो छ, म कस्ती छु, मैले लगाएको गेटअप मेकअप ठिक भयो भएन भन्ने चाहिँ मान्छेको ध्यान हुन्छ। र अर्को कुरा, कोही पनि जागिरदार होस् या जागिर खाएको नखाएको खानेवाला होस्, आफ्नै शान आफ्नै घमण्ड हुन्छ, त्यो पनि गर्नुहुन्न। किनभने तपाईँले सडकसँग त्यो जवानी प्रस्तुत गर्ने होइन। यो हेर्नुहोस्, यो गाडीवालाले एकजना लेडिजलाई हालेको थियो भित्र, तर चाहिँ ऊ नानी बस्न मन मानी छैनन्, किनभने ड्राइभरको काखमा म बस्दिनँ भनेर उनी ओर्लिन्छन् होला। त्यो कारणले ड्राइभरले फेरि पछाडि राख्छन्। तर यहाँनिर ट्राफिक नियम उल्लङ्घन भएको देखिन्छ। यहाँनिर न सिग्नलमा गाडी छ र मान्छे राख्ने तरिका पनि भएन, जसले गर्दा यी बाटो क्रस गर्ने मान्छेहरू पनि अब जानी नजानी गलत बाटो प्रयोग गरिरहेको देखिन्छ। र उनीले यो नियम पुरा गर्नको लागि डराएरै भाग्न लागे। अब छिटो छिटो गरेर उनी चाहिँ निस्किन चाहन्छन् त्यहाँबाट। यसरी ट्राफिक नियमलाई उल्लङ्घन गर्न हुँदैन, हामीले नियम पालना गर्नुपर्छ, हतार गर्न हुँदैन। त्यो गरेको हतारले हामीलाई नै असर गर्छ। हामी जानु छ जहाँ जानु छ बिस्तारै जानुपर्छ। यता हेर्नुहोस्, उहाँ पनि मजाले गोजीमा हात हालेर दायाँ बायाँ गर्दै हुनुहुन्छ। अनि त्यसै गरी मलाई जहाँसम्म लाग्छ वृद्ध बुवा आइराख्नु भएको छ, परैदेखि हिँडेर आउनु भएको हो। उहाँ कता जानुहुन्छ हेरौँ। उता यता बुवा देखिनु भएको छ, हेर्नुहोस्, बुवा परैबाट हिँड्दै आउनु भएको है। उहाँलाई चाहिँ लामो समय लगाएर उहाँले ट्राफिक नियममा हात दिनुभएको छ, हात दिँदै जानुभएको छ, बाटो क्रस गर्नुभएको छ। वारी नियम ठिक छ। अब पारी के गर्नुहुन्छ हेर्नुहोस् है, उहाँले हेर्नुहुन्न, हेर्नुहोस् है, बायाँपट्टिको बाटो हेर्नु भएन, तर उहाँ चाहिँ लम्किनु भयो, सिधा बाटो जानु थियो, तर वारी जसरी पालना गर्नु थियो पारी पनि त्यसरी पालना गर्नुपर्ने, तर उहाँले गर्नु भएन। वृद्ध बुवाले गर्नुभएको छ। तर अब यत्तिको त वृद्ध मान्छेले गरिरहेछ भने तर अहिलेको जेनेरेसनले गरेको छैन क्या। अधिकांश मान्छेहरू बीच बीचबाट दौडिरहेको छ, टेरेको छैन। अब यी दुई नानीहरू छन्, यिनीहरू सायद फिजिकल फिटनेस गर्न जाने नानीहरू होलान्, सायद यिनीहरूले के नियम पालना गर्छन् हेरौँ, हेरौँ है, हेरौँ। अब यो नानी कताबाट हान्छ अनि त्यसपछि फेरि भागेर ऊ यता ट्राफिक नियम चाहिँ बाटै क्रस गरेको देखिन्छ। हामी देखिरहेका छौँ यो दैलेख रोड चोक हो, जहाँबाट यो बस पार्कको नजिकै पर्छ हैन। तपाईँ हामी सबैको सहजताको केन्द्रबिन्दु पनि हो। यहाँनिरबाट कलेज जाने, विभिन्न सरकारी कार्यालयहरू जाने, यहाँ ठुलो मानवीय बस्तीहरू पनि छ यता तलतिर बुलबुले साइडतिर। त्यो कारणले यताको मानिसहरू दैलेख रोडतिर, क्याम्पस रोडतिर अत्यधिक काम पर्ने अथवा फिजिकल फिटनेस यावत कामको लागि मानिसहरू ओहोरदोहोर गर्ने गर्छन्। तर यहीँबाट पनि लामो दूरी छोटो दूरीका गाडीहरूमा मानिसहरू चढ्ने र ओर्लने गर्छन्। तर हामीले ट्राफिक नियमलाई ध्यान दिएको देखिँदैन। यहाँनिर फेरि हेरौँ, यसरी नानी बाबुहरूले बाटो क्रस गरिरहेको छन्। फेरि यता हेरौँ, यता पनि एकजना दाइ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ मजाले मोबाइल हातमा, एउटा हात गोजीमा, टक्क बाटैतिर आउँदै, बाटो पुरा नहुँदै हेर्न थाल्नुहुन्छ। यता हेर्नुहोस्, यी अन्य नानीहरू यी बाटो क्रस हुँदैछ यहाँनिर। उता गाडीले पनि स्लो गरेको छैन, तर टिप्परले यहाँबाट बाटो काट्यो, यो गलत हो। वास्तवमा पिल्लरलाई दाहिने पारेर हिँड्नुपर्ने हो यो टिप्पर, तर टिप्परले त्यहाँनिर छोटो मोड काट्दाखेरि उताबाट आएका मानिसहरूलाई अथवा गाडीहरूलाई असर गर्ने गर्छ। त्यतातिर टिप्परको ध्यान भएन है, तर टिप्परले ध्यान दिनुपर्छ, यस्ता गल्तीहरू गर्न हुँदैन।
अघि नै हामीले अगाडि देखाएका पनि थियौँ। यो भिड हो, हेर्नुहोस्, भिड अटेरीपनाको भिड हो। एकले अर्कालाई नटेरेपछि गाडी जाममा पर्छन्, मान्छेलाई शास्ति हुन्छ, मान्छेले दुःख पाइरहेको हुन्छ। यहाँनिर यो कर्नरमा विशेष गरी सवारी साधनहरू रोक्न हुँदैन। अब यहाँ प्रायःजसो अगाडि त ट्राफिक प्रहरीहरू देख्दैनथिएँ मैले, तर यो भिडियो निर्माण गर्दा त्यतिखेर ट्राफिक प्रहरीहरूको व्यवस्था थिएन। तर आज म जो यो रेकर्ड गरेर हाल्ने दिनमा चाहिँ ट्राफिक प्रहरीहरू यहाँ देख्छु है। फेरि अब ट्राफिक प्रहरी नेपाल प्रहरी भएको देखिन्छ हिजो आज। अलिकता आज भिडियो निर्माण गर्दा यो प्रसारण जो अपलोड गर्दैछु म, त्यो दिन चाहिँ ट्राफिक प्रहरीहरू भएको देखिन्छ। तर यत्तिको भिड नभए पनि तर चाहिँ त्यहाँनिर ट्राफिक नियम पालना चाहिँ नगरेको देखिन्छ। मानिसहरूले अझै पनि ट्राफिक प्रहरी नेपाल प्रहरीलाई अटेरी गर्ने, वास्ता नगर्ने गरेको देखिन्छ। अब साइकल यात्रीहरू हुन सक्छन्, पैदल यात्रीहरू हुन सक्छन्, अनि साना सवारी साधन, ठुला सवारी साधन सबैले आफ्नो नियम पालना गर्नुपर्ने हो। तर कतिपय अवस्थामा त्यो नियम पालना भएको देखिँदैन। ए बिचमा उहाँहरू हिँड्दा हिँड्दै रोकिनु भयो, किन? गाडी दौडेर आइरहेको थियो, स्पिडमा आइरहेको थियो, तर ऊ गाडीले सोचेन कि मैले बिस्तारै मानिसहरू ट्राफिक रुल अनुसार बाटोमा हिँडिरहेका छन्, मैले गाडी ब्रेक लगाउनुपर्छ र मान्छेहरूलाई हिँड्न दिनुपर्छ भन्ने त्यो गाडीले सोचेन, हैन। अब यो जेसिबीलाई पनि हेर्नुहोस्, यो जेसिबीले दाहिने पारेर जानुपर्ने हो, ऊ चाहिँ कता लाग्छ हेर्नुहोस्, उसले दाहिने नहानेर ऊ सिधा हिँड्यो। तसर्थ यो पनि गलत क्रियाकलाप हो, ट्राफिक नियम अनुसार गलत भइरहेको छ। अब हामीले चाहिँ ध्यान दिनुपर्ने यस्तै र यी कुराहरूमा हो। जबसम्म ट्राफिक नियम हामी पालना गर्दैनौँ तबसम्म हामी सुरक्षित रहँदैनौँ। हामी आज नभए भोलि अप्ठ्यारोमा पर्न सक्छौँ। तसर्थ हामीले चाहिँ सदा ट्राफिक नियम पालना गर्नुपर्छ, ध्यान दिनुपर्छ। मोबाइलमा मात्रै ध्यान दिएर होइन कि नियममा पनि ध्यान दिएर हामी अगाडि बढ्यौँ र हिँड्यौँ भने हाम्रो त्यसैमा भलो छ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र यो भिडियो मन परे सेयर पनि गरिदिनु होला, किनकि एउटा ट्राफिक रुल सम्बन्धी जानकारी दिएको छु मैले यसमा। यो गाडीले पनि रुललाई उल्लङ्घन गरेको छ। अब यस्ता कुराहरू चाहिँ हामीले जान्न जरुरी छ। जबसम्म यस्ता कुराहरू हामी जान्दैनौँ तब भोलि आइपर्ने समस्याबाट हामी बच्न सक्दैनौँ। जोखिम जतिखेर पनि छ, तसर्थ जोखिमबाट बच्न हामीले बिमा गरेका छौँ कि छैनौँ, बिमामा हाम्रो ज्ञान छ कि छैन, त्यो कुराहरू पनि थाहा पाउनुपर्छ। किनभने हामीले जबसम्म ध्यान दिएनौँ भने भोलि जे पनि हुन सक्छ। तसर्थ हामीले ट्राफिक नियमलाई पालना गर्न जरुरी छ। तपाईहरूले हेरिरहनु भएको छ यो भिडियो हो दैलेख रोड। ठ्याक्कै हेर्नुहोस् भेडा कसरी दौडेका छन्। यही तरिकाले मान्छेको दिमाग भयो भने, मान्छेको दिमाग ठ्याक्कै भेडाको जस्तो भयो भने हाम्रो जिन्दगी छैन। किनभने अहिले एआईको जमाना आइसकेको छ, हामी प्रविधि मैत्री भइसकेका छौँ, सूचना र प्रविधिमा अग्रस्थानमा छौँ, तर पनि हामीले यी रुलहरू नियम पालना गर्दैनौँ भने भोलि तपाईँ हामी नै अप्ठ्यारोमा पर्छौँ। नियमलाई फलो गरौँ। हेर्नुहोस् त, यत्रो 4-5 जनाको भिड छ, तर चाहिँ सिग्नलको बाटो नगएर उहाँहरू अर्को बाटो जानुभएको छ। तर के का लागि? त्यहाँ पानीपुरी चाट खानको लागि पनि त्यहाँ पाल्नपट्टि एउटा पानीपुरी चाट छ र त्यो पानीपुरी चाट खानको लागि पनि मान्छे ध्यान दिएको छैन। उसले चाटमा ध्यान दिएको छ, तर चाहिँ बाटोमा ध्यान दिएको छैन, गाडीमा ध्यान दिएको अवस्था छैन। तसर्थ सबैले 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 यसरी बाटोमा ध्यान दिने गरौँ, सडक दुर्घटनाबाट बचौँ। यसरी दौडिन पनि हुँदैन, बिस्तारै कुद्नुपर्छ, किनभने उसी बिस्तारै हिँड्नुपर्छ। गाडी एक्कासी दौडेर आएको बेलामा गर्नु हुँदैन। उता पारी हेर्नुहोस्, पाल्नु।